कम्फर्टेबल भयो दाइ, अलिक भएन।
अच्छा क्लास लाग्ने यार।
दाइ, हजुर अलिकति पछाडि भएको जस्तो भयो दाइ।
त्यही
होइन, अलिकति यता हजुर।
ठिकै चेयरै भएन क्या तपाईँहरूको
चेयर त
कहाँ? मैं इधर
लिउँ दाइ।
या
हजुर दाइ, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ दाइ?
म आजभोलि बम्बेमा I'm doing Bollywood movies. मेरो साउथ इन्डियन फिल्म जुन नेपालमा सुटिङ भएको थियो त्यो कम्प्लिट भयो। त्यसपछि एउटा खामियाजा भन्ने हिन्दी फिल्म मेरो कम्प्लिट भयो। अहिले एडिटिङ प्रोसेस भइरहेको छ, पोस्ट प्रोडक्सन। र मेरो नयाँ बलिउड मुभी is खामियाजा पछि हजुरको के अरे यो भाइ मस्ट बी क्रेजी, यो सुट सायद हामी नेपालमा गर्छौँ होला। यो भुकुमले गर्दा सारेको थियौँ, तर फेरि नाकाबन्दीले गरेर झन् सार्यो। अब ब्याङ्ककमा हामी सुटिङ गर्न गइरहेको छौँ।
यो मेरी कममा यहाँ देखिसकेपछि चाहिँ अब पूर्णतया नेपाली फिल्मलाई छाड्नु नै भएको
मेरी कम सकेपछि रिलिज भएपछि मैले लक्ष्य भन्ने नेपाली फिल्म खेलेको छु। एन्ड नेपाली फिल्म मैले छोड्न मिल्दैन, किनभने I am a born Nepali actor, so Nepali film छोड्ने कुनै पनि सोच पनि राखेको छैन मैले।
अब हजुर हुन त मुम्बईसँग नजिक नै हुनुहुन्छ होइन, त्यही पनि यता काम गर्दा र उता काम गर्दा फरक चाहिँ के हुँदो रहेछ त?
फरक के होइन, त्यहाँ आइसीमा कमाइन्छ, यहाँ एनसीमा कमाइन्छ। एक्टिङ भनेको सेम हो। मार्केट उहाँहरूको ठुलो छ, पैसा ठुलो छ। हामीहरूले we are trying to exploit more market Nepali film इन्डस्ट्रीको। Slowly slowly it will take time, but we are happy. Nepali film industry अहिले धेरै डेभलप भइसकेको छ and I'm happy that I'm part of it.
अब मेरी कममा काम गर्दाखेरि चाहिँ प्रियङ्का चोपडासँग पनि काम गर्नुभयो होइन, कस्तो आफ्नो एक्टिङ अथवा आफूलाई चाहिँ कतिको ऊ पाउनुभयो? जस्तो मैले भन्न खोजेको भने त्यो फिल्मले चाहिँ यहाँको कतिको प्लस गर्यो क्यारियरलाई अथवा चिनाउनलाई?
अब प्रियङ्का चोपडाभन्दा म सिनियर आर्टिस्ट हो। ऊ फिल्म इन्डस्ट्रीमा नआउनुभन्दा अगाडि एक दुजे के लिए भन्ने फिल्म मैले खेलिसकेको थिएँ, आज की आवाज़ खेलिसकेको थिएँ। एकदम सक्सेस ऐतिहासिक फिल्मै बनेको थियो बलिउडमा। We all are professional artist. यो होइन कि ऊ प्रियङ्का छ म यो छु, अह, we all are क्यारेक्टरमा जान्छौँ, हामी आफ्नो काम गर्छौँ, that's all. त्यसपछि we are not interested उहाँको के भइरहेछ, मेरो के भइरहेछ भनेर। प्रोफेसनलिजम एकदम 100% छ।
तर पनि आफूले जुन इन्डियामा र यहाँले अगाडि पनि फिल्म एक दुजे के लिए भन्ने खेलिसकेको थियो, तर अहिले जुन फेरि यहाँको मेरी कमबाट जुन यात्रा स्टार्ट भएको छ नि, अब यसलाई चाहिँ हामीले निरन्तर नै पाउँछौँ त्यहाँनिर।
अब हुन त मेरो लक्ष्य is always Oscar award stage हो। हलिउडमा खेल्ने रहर छ, इन्ट्रेस्ट छ, लक्ष्य मेरो त्यही हो। तर हेरौँ भाग्यले मलाई कहाँसम्म लैजान्छ। बलिउड खेलिरहेको छु, नेपाली फिल्महरू खेलिरहेको छु and I will continue with this because I want to die acting.
अब दाइले उताको पनि फिल्म खेल्नु भएको छ, यताको पनि खेल्नु भएको छ, उता खेलिसकेपछि यतातिर हामीले सुधार्नुपर्ने कुराहरू चाहिँ हजुरको नजरले चाहिँ के देख्नु भएको छ?
के होइन, डिसिप्लिन हो, डेडिकेसन हो। You have to be very professional, dedicated to your work. म स्टार हो, म ठुलो एक्टर हो भनेर सोच राख्यो भने कुन दिन पछाडि लात्ताले भेट्छ थाहा हुँदैन, होइन? So what happens is you have to be very professionally dedicated and धैर्यताका साथ दिल लगाएर मन लगाएर काम गर्नुपर्छ। एन्ड यदि कसैले घमण्डका साथ म स्टार भएँ भनेर सोच्यो भने उसको अन्त पनि धेरै छिटो हुन्छ।
हस्, thank you.
Okay, thank you.